चलचित्र रियल रिङ्गेट निर्माण हुने भएको छ। निर्माण स्रोतले जानकारी दिए अनुसार वैदेशिक रोजगारका लागि खाडी मुलुकमा श्रम बेचिरहेका नेपाली युवाको यथार्थ कथालाई समेटिएर चलचित्र रियल रिङ्गेट निर्माण गरिन लागेको बताइएको छ। दीपक अधिकारीको डेब्यू निर्देशनमा पूर्वका विभिन्न जिल्लाहरूमा छायाङ्कन भइरहेको उक्त चलचित्रमा प्रमोद भारद्वाज, निता ढुङ्गाना, छुट्टिम गुरुङ, रामचन्द्र अधिकारी, रविन्द्र खड्का लगायत कलाकारहरूको अभिनय रहने निर्माण पक्षले बताएको छ। चलचित्रका नायक प्रमोदले दिएको जानकारी अनुसार चलचित्र रियल रिङ्गेटको कथा फरक हुनुका साथै उक्त चलचित्रले विदेशीका 40 लाख नेपाली युवाको प्रतिनिधित्व गर्ने पनि बताएका छन्। साथै चलचित्रमा कसरी लाखौं युवा खाडी मुलुकमा पलायन हुन बाध्य भएका छन् भन्ने देखाइएको पनि उनले बताएका छन्। 70 लाखको लगानीमा निर्माण हुन लागेको चलचित्र रियल रिङ्गेटलाई दमक, बिर्तामोड, पथरी, इलामको कन्याम लगायतका ठाउँहरूमा छायाङ्कन गरिने चलचित्रका निर्देशक अधिकारीले जानकारी दिएका छन्। नेपालमा हिजो भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा नेपाली चलचित्र क्षेत्रका कलाकारहरूले पनि आफ्नो अधिकारलाई प्रयोग गर्दै गोप्य मतदान गरेका छन् भने कतिपय कलाकारहरूले पनि व्यस्तताको कारण भोट हाल्न पाएनन्। कतिपयले मतदान गर्नकै लागि भनेर फुर्सद मिलाएका थिए। आफ्नो मताधिकारको प्रयोग गर्ने कलाकारहरूमा हास्य कलाकार हरिबंश आचार्य, दीपक राज गिरी, नायिका तथा निर्माती रिचा शर्मा, नायिका करिश्मा मानन्धर, नायिका तथा निर्माती रेखा थापा, नायिका प्रियंका कार्की, नायिका तथा निर्माती के के अधिकारी लगायत कलाकारहरूले मतदान गरेका छन्। साथै उनीहरूले मतदान गर्ने क्रममा आफ्नो धारणा पनि व्यक्त गरेका छन्। हरिबंश आचार्य, हार र जित भनेको एउटा नियम हो र अब दल र नेताले भन्दा पनि देशले जित्न जरुरी छ। एक दशक लामो राजनीतिक संक्रमणकालको अन्त्य गर्दै देशले नयाँ संविधान अनुसार नयाँ संसद र नयाँ सरकार प्राप्त गर्दैछ। अबको बाटो भनेको स्थायित्व, समृद्धि र विकास नै हो र यसमै सबै दल, जनता र देशको जित हुनेछ। त्यस्तै अर्का हास्य कलाकार दीपकराज गिरीले भनेका छन्, 4:59 दहचोकबाट निर्णायक मत हालियो। यसपटक भोट हाल्दा धेरै पटक सोचियो पनि। यता नायिका तथा निर्माती रिचाले भने, मत दिँदा कुनै उम्मेद्वारले भन्दा पनि देशले जितोस् भन्ने सोचौं। यो वा त्यो उम्मेद्वारले त सधैँ जितेकै छन्, देशले किन हारिरहनु परेको छ, सोचेर मतदान गरौं, मत कहिले खेर जाँदैन। त्यस्तै अर्की नायिका प्रियंका कार्कीले मतदान हाम्रो नैसर्गिक अधिकार हो, यसलाई हामी सबैले उपयोग गरौं। पार्टीमुखी हुनुभन्दा देशलाई प्रगतिको बाटोमा लान सक्ने सही उम्मेद्वारको छनौट गरौं। त्यस्तै अर्का हास्य कलाकार जितु नेपालले मत बाकसमा मत खसाल्दै गरेको फोटो फेसबुकमा अपलोड गर्दै लेखेका छन्, ल है, एक जिम्मेवार नागरिकको जिम्मेवारी पूरा गरियो, यो भोटको सही सदुपयोग होस्, नेताहरूले पनि आफ्नो जिम्मेवारी पूरा गरून्। यति बेला लोमान्थाङको चिसो मौसममा चलचित्र भैरेको छायाङ्कन तीव्र गतिमा भइरहेको छ। नायक दयाहाङ राई, नायिका वर्षा शिवकोटी र नायिका सुरक्षा पन्तलाई मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्र भैरेको छायाङ्कनका क्रममा लोमान्थाङमा पुगेका केही कलाकार तथा प्राविधिक लोमान्थाङको चिसो मौसमका कारण बिरामी समेत परेको स्रोतले बताएको छ। तर निर्माण स्रोतले बताए अनुसार चलचित्रको छायाङ्कन पनि नरोकिएको पनि बताइएको छ। चलचित्र छायाङ्कनको लागि निर्माण युनिट 15 दिन अगाडि लोमान्थाङ पुगेका थिए। निर्देशक एभरेस्ट सूर्य बोहराको निर्देशनमा छायाङ्कन भइरहेको उक्त चलचित्रमा नायक दयाहाङ राईलाई शीर्ष भूमिकामा देख्न पाइनेछ भने उनको जोडीको रूपमा नायिका सुरक्षा पन्तलाई देख्न पाइनेछ। साथै उक्त चलचित्रकी अर्की नायिका वर्षालाई हिमाली भेगकी युवतीको भेषमा देख्न पाइने निर्माण युनिटबाट सार्वजनिक भएको एक तस्बिरले खुलाएको छ। जुन तस्बिरमा नायिका वर्षा बुद्धि तामाङसँग एक तस्बिरमा रिसाएको देखिएको छ भने अर्को तस्बिरमा लजाएकी देखिन्छ। नायिका वर्षाले समाचार स्रोतलाई बताए अनुसार चलचित्र भैरेबाट उनको छुट्टै स्थान बन्ने र नायिका वर्षा र बुद्धिको जोडीलाई पनि दर्शकले रुचाउने बताएकी छिन्।